राम्रो कुरामा जिद्दी गर्नु एकदमै राम्रो पक्ष हो, जसले गर्दा पछि गएर हैन भविष्यमा धेरै राम्रो परिवर्तन ल्याउने गर्दछ के। विराट कोहली एकचोटि क्रिकेट खेलेर रातको समयमा घर आए। घर आउँदाखेरि उनको बुवाको मृत्यु भएको हैन। आमा आँगनीमा बसेर बलिन धारा आँसु बगाउँदै उनले कोचलाई फोन गरे कि मेरो भोलिपल्ट हैन कतै खेल्न जानु थियो। उनले आफ्नो कोचलाई फोन गरे कि म भोलिको गेम खेल्नको निम्ति असमर्थ छु, किनकि मेरो बुवाको मृत्यु भएको छ। तर कोचले भने कि यो पुरै इन्डियाको टिम र जम्मै समर्थक हैन देशको इज्जत तिम्रो हातमा छ हैन, तिमी आफैले बुझ, तिम्रो करियर, तिम्रो राष्ट्रको इज्जत, हरेक चिजहरू तिम्रो हातमा छ, तिमीले आफूले विचार गर भनेर जुन एउटा कोचले फोन गरिसकेपछि उनले भोलिपल्ट खेल खेल्न जानको निम्ति निर्णय नै गरे। त्यसपछि उनले खेल खेल्नको निम्ति उनी हैन खेल खेल्नको निम्ति उनी जानको निम्ति तयारी भए। तर उनको आमाले भन्नुभयो कि बाबु, घरमा बुवाको लास छ, तिमी क्रिकेट खेल्न जाने कुरा गर्दैछौ। आमाले बलिन धारा आँसु बगाउँदै भन्नुभयो। तर विराट कोहलीले आमाको आँसु पुस्दै भने कि आमा, म खेल खेल्ने छु, खेल खेलेर आसी बुवाको दाह संस्कार अगाडि बढाउने छु भनेर उनले भने। नभन्दै उनी बुवाको लास आँगनीमा छोडेर गेम खेल्न गए, गेम जिते, आफ्नो करियर बनाए, इन्डियाको नाम रोशन गरे हैन, सबै कुराहरूले साथ दियो। त्यसैले जिद्दी गर्नु त सही कुरो। त्यस्तै सचिन तेन्दुलकर पनि 1989मा इन्डिया र पाकिस्तानको खेल खेलिरहेका थिए। यसै क्रममा बल आएर उनको नाकमा लाग्यो, रगत ताम्मे खेल मैदान हैन, आफ्नो शरीरभरि रगतै रगत। केही मानिसले भने कि रेस्ट गर्नु, राम्रो भए आउनु खेल्न, नभए ठिकै छ, केही दिन गएर रेस्ट गर्नु। तर उनले जिद्दै गरे, उनको पागलपनको अगाडि कसैको केही लागेन। म खेल्छु, म खेलेरै छोड्छु भन्ने एउटा जिद्दी गरे। आज त्यही जिद्दीको कारण संसारभरि क्रिकेटको गडफादरको रूपमा चर्चित छन्। त्यस्तै गरी हैन दशरथ माझी, जसले एक पहाडमा लामो बाटो हैन खोल्नको निम्ति आफ्नो योगदान दिए, उनको आज सबैले प्रशंसा गर्छन्। उनी जब आफ्नो श्रीमतीलाई लिएर हैन लामो बाटो उपचारको निम्ति जब हस्पिटल पुग्छन्, त्यसपछि उनलाई डाक्टरहरूले भन्छन् कि मरिसकेको लास किन लिएर आएको होला। यही कुरो उनलाई मन परेन र उनले हैन जिद्दी गरे कि म त्यो पहाडको बाटो जसले मेरो श्रीमतीको ज्यान लियो त्यसलाई म हैन बाटो खनेरै छोड्छु भनेर करिब करिब धेरै वर्ष लगाएर पहाडको ठाउँमा बाटो खनेरै छोडे। ल हेर्नुहोस् त जिद्दी हैन। जब मानिसहरू सही कुरामा जिद्दी गर्छन् नि, त्यसपछि बिस्तारै हैन त्यसले पछि गएर धेरै कुराहरूमा हैन सहयोग पुर्याउँछ क्या है त।